विशेष गरी नेपाल गोजु–रियो कराते दो सङ्घ बाँकेको आयोजनामा हामीले यही वैशाख 12 गते हामीले चाहिँ अन्तर डोजो स्तरीय कराते प्रतियोगिता चाहिँ सञ्चालन चाहिँ हुन गइरहेको छ। यो कार्यक्रम चाहिँ विशेषतः हामीले विशेष बाँके जिल्ला मात्र होइन, अन्य जिल्लाहरूबाट पनि हामीले चाहिँ कार्यक्रम टिम 12वटा चाहिँ टिम सहभागी गराउँदैछौँ र त्यो कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामीले प्रमुख अतिथिको रूपमा चाहिँ कोहलपुर नगरपालिकाका उपमेयर सङ्गीता सुवेदीलाई हामीले चाहिँ निमन्त्रणा गरेका छौँ र सो प्रतियोगितामा चाहिँ हामीले हाम्रो नेपाल गोजु–रियो कराते दो सङ्घका केन्द्रीय पदाधिकारी, केन्द्रीय कमिटीका साथीहरू, जिल्लाका चाहिँ साथीहरूलाई सहभागी गराएर र 12वटै टिमका चाहिँ खेलाडी, प्रशिक्षक सहभागी गराएर चाहिँ हामीले कार्यक्रम सम्पन्न चाहिँ गर्दैछौँ। त्यसका निमित्त हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेका हौँ। खेल र खेल क्षेत्रलाई एउटा कोहलपुर नगरपालिकाले पनि पछिल्लो समयमा खेल क्षेत्रलाई अत्यन्त चाहिँ यसलाई चाहिँ महत्त्वको साथ हेरेको हुनाले मलाई लाग्छ हामीले पनि यो खेल आयोजना गर्दै गर्दाखेरि थप कोहलपुर नगरपालिकाको खेलप्रतिको मायालाई थप उत्साह चाहिँ हामीले दिनेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो खेलमा चाहिँ विशेष त चाहिँ एउटा स्वास्थ्य नै खेल हो र राष्ट्रको चाहिँ विकास हो भन्ने चाहिँ जुन किसिमको अभियान छ त्यसलाई चाहिँ थप टेवा पुर्याउनको लागि हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्दैछौँ। यो कार्यक्रमको चाहिँ विषयमा म चाहिँ यहाँ थप जानकारी दिनको लागि यो प्रतियोगिताको संयोजक भाइ चाहिँ निम खनालज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद। मेरो भनाइ चाहिँ यहाँ अन्त गरेँ। धन्यवाद।
उठेर
बसे पनि हुन्छ।
नमस्ते, म कार्यक्रम संयोजक निमप्रसाद खनाल। यस नेपाल गोजु–रियो कराते दो सङ्घको आयोजनामा बाँके जिल्लामा आयोजना हुन गइरहेको मिति 2001 महिना 12 गते जनता मावि कोहलपुर 3 मैटुवाको हलमा हुन गइरहेको प्रथम अन्तर डोजो स्तरीय गोजु–रियो कराते प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण टिमहरू, पत्रकारज्यूहरू, अध्यक्षज्यू, केन्द्रीय सदस्य र सम्पूर्ण कोचहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा 250 जनादेखि 300 जनाको हाराहारीमा खेलाडीहरू उपस्थित हुन लागिरहेका छन्। यिनीहरूलाई चाहिँ हामीले खानाको व्यवस्था, नास्ताको व्यवस्था गरिरहेको छौँ। वडाबाट पनि हामीलाई चाहिँ सहयोग त आएको छैन, तर हेल्प गर्छौँ भनिराख्नु भएको छ वडा अध्यक्षज्यूले। कोहलपुर नगरपालिकाका वडा के अरे उपमेयर सङ्गीता सुवेदी पनि के अरे उपमेयरमा चाहिँ प्रमुख अतिथिको रूपमा उपस्थित हुँदै हुनुहुन्छ। त्यही नै हो। सम्पूर्ण टिमहरू लम्कीदेखि, त्यसपछि कैलालीदेखि अनि दाङदेखि अनि यहाँ बाँके जिल्लामा भएका सम्पूर्ण डोजोहरू चाहिँ यस कार्यक्रममा उपस्थित हुँदैछ। हामीले चाहिँ यस कार्यक्रममा चाहिँ क्यास प्राइज पनि राखेका छौँ। त्यही नै हो। हस्, धन्यवाद।
क्रममा छ, अब नयाँ बजेट आउँदैछ होइन। अब त्यसमा चाहिँ अब हामी यो कार्य समितिमा आएको पनि धेरै भएको छैन, हामी नयाँ कार्य समिति आएको नि त। अनि अब यो वर्ष चाहिँ हामीले अब कुरा गरेको छ अध्यक्षज्यूसँग पनि, यसपालि चाहिँ सबै विधाको हुन्छ नि, त्यसलाई चाहिँ सबैजनालाई एकचोटि बजेट बनाउँदा राखेर सबैजनाको एउटा सल्लाहमा एउटा राम्रो बजेट चाहिँ सबैलाई राम्ररी बजेट पुग्ने गरी चाहिँ एउटा बजेट बनाऊँ भन्ने हामीले सल्लाह चाहिँ गरेको छ होइन। योचोटि चाहिँ अब पहिला जस्तो अब उहाँहरूले पनि राम्रै गर्नुभएको, उहाँहरूलाई पनि नराम्रो भन्ने होइन। अब बजेटको सर्टै हुन्छ हाम्रो यहाँ, एउटामा गऱ्यो एउटामा पुग्दैन, एउटामा गऱ्यो एउटामा पुग्दैन। तर ठिकै छ, यसपालि चाहिँ हामी सबैसँग बसेर एकचोटि ग्रुपमा बसेर एकचोटि चाहिँ बजेट चाहिँ गर्छौँ यसपालि। अर्कोचोटि चाहिँ योभन्दा केही राम्रो नै होला भन्ने चाहिँ अब त्यही हो हाम्रो तर्फबाट। र यो
सबै विधालाई।
किसिमका चाहिँ तपाईँको त्यो बेल्ट वितरण, त्यसपछि लिएर प्रमाणपत्र वितरण, त्यसपछि लिएर ब्ल्याक बेल्ट सम्मका चाहिँ 8-10वटा बेल्ट चाहिँ हामीले वितरण गर्छौँ। ती कार्यक्रमहरू चाहिँ हामीले अस्ति भर्खरै यहीँ सम्पन्न गरेका थियौँ र।
यो शिक्षक आन्दोलन कहाँसम्म लम्बिने त्यो हामीले त भन्न सक्दैनौँ। उहाँहरू राज्यसँग लडाइँ गरिरहनु भएको छ र त्यो खाली पिरियडमा हामीले त्यो विद्यालयमा खेलकुदको एउटा प्रतियोगिता गरेर त्यहाँको केही माहौल बनाउन सकिन्छ कि त्यहाँका विद्यार्थीहरूप्रति पनि एउटा खेलकुदको एउटा उत्साह जगाउन सकिन्छ कि भन्ने हेतुका साथ हामीले पक्कै यो कार्यक्रम गर्न अगाडि बढेका छौँ। र विद्यालयले पनि खेलकुदलाई त्यहाँ हल छ, एउटा हलको व्यवस्था पनि छ, राम्रो छ त्यहाँ हलको व्यवस्था, त्यो हल पनि उपलब्ध गराउनुहुन्छ, आवश्यक परेका चिजहरू पनि उपलब्ध गराउनुहुन्छ भन्ने जस्तो लाग्छ। सबैको सामुन्ने चिनाउने एउटा प्रयत्न गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा त्यो विद्यालय पछाडिको विद्यालय पनि हो र त्यसलाई त्यसको स्तर पनि उकास्नु छ। त्यहाँको सबै कुराहरूलाई मध्यनजर गरेर सबैको सामुन्नेमा त्यो विद्यालय एउटा नमुनाको विद्यालय स्थापित गर्नु पनि छ र खेलकुदका माध्यमदेखि लिएर पढाइका माध्यम सबै माध्यमबाट र त्यो विद्यालय हामी अगाडि बढाउनु पनि छ। र म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष भएको नातामा, गणेशबाबु थापा भएको नाताले सबैबाट हामीले सहयोग यतिखेर पाइरहेका छौँ र खेलकुदबाट पनि हामीले सहयोग पाइरहेका छौँ। किन भन्दा साथीहरूले त्यहाँ गएर जुन किसिमको एउटा कार्यक्रम गर्दै एउटा खेलकुदको माध्यमबाट एउटा मैटुवा पछाडिएको विद्यालयलाई एउटा उकास्ने जुन प्रयत्न गर्नुभएको छ, साथीहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा यस्ता कार्यक्रमले अझ विद्यालयमा अझ प्रोत्साहन गर्नको लागि उहाँले अझ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ जस्तो मलाई लाग्छ।
यो अघि हाम्रो एकजना पत्रकार दाइले चाहिँ यो।
चारवटा जिल्लाबाट सहभागी हुँदैछन्। यो बाँकेलाई भनेर चारवटा जिल्ला सहभागी हुँदैछन्।
बाँके बर्दिया कैलाली, बाँके बर्दिया कैलाली दाङ।
लप्की, दाङ, बाँके अनि अर्को
त्यति नै।
टोटल कतिवटा टिम?
हजुर, 15वटा टिमहरू सहभागी हुन्छन्।
कतिवटा टिम आउँछ?
12वटा टिमले चाहिँ हामीलाई नाम लिस्ट पठाइसकेको छन्। अब 3वटा टिमले चाहिँ आज या भोलिसम्म सबैले पठाउँछन्।
प्रथम, द्वितीय, तृतीय पुरस्कार कति छ पुरस्कार राशि?
प्रथम पुरस्कार, प्रथम डोजो पुरस्कार चाहिँ 7,000 रुपियाँ छ। अनि सेकेन्ड आउने चाहिँ 4,000 रुपियाँ छ। थर्ड आउनेलाई 3,000 रुपियाँ छ।
तपाईँहरूलाई कुनै ठाउँबाट पनि सहयोग आएको छैन भन्ने कुरा राख्नुभयो, तर कसरी कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ, के छ चुनौती?
हजुर, हामीहरूले सबै खेलाडीहरूबाट चाहिँ प्रत्येक व्यक्तिहरूबाट अब प्रत्येक खेलाडीहरूबाट चाहिँ इन्ट्रीको बाबत नै हामीले गेम बनाइरहेका छौँ। अरू हामीसँग त्यस्तो 400 रुपियाँ छ।
इन्ट्री गर्ने कति छ? 400।
हजुर, त्यसमा चाहिँ हामीले खानादेखि खाना नास्ता, त्यसपछि पार्टिसिपेट सर्टिफिकेटहरू, त्यसपछि त्यस्तै मेडल सर्टिफिकेट, ट्रफीहरू।
सिलेक्सनमा तपाईँलाई सहयोग भएको ठुलै आशा गरेका।